यस कुइरेनीजी, तपाईँलाई फेरि welcome गरेँ मैले। मेरो टोपी फुवालाई थियो भने तपाईँलाई welcome गर्दिनँ।
Okay, I coming. तपाईँ के सोध्नुहुन्छ मलाई सोध्नुहोस्।
मैले सोधेँ, मिलन लामा कस्तो लाग्यो तपाईँलाई?
मिलन लामा एकदम राम्रो मान्छे, मलाई एकदमै मन पर्यो।
नेपाली हौँ, सबै नेपाली दाजुभाइ हौँ। हामी जोसुकै भए पनि पूर्व पश्चिम उत्तर दक्षिण सबै हामी नेपाली दाजुभाइ हौँ। र मिलन सरले हामीलाई यहाँ यति धेरै स्वागत गर्नुहुन्छ जहिले पनि, यसपालि त कुरै नगरौँ। यहाँनिर रमाइलो भइरहेछ, हो कि होइन भन्नु त? अब अहिलेसम्ममा कति झरेछ के हो भन्छ साथीहरू, अझै कति झर्ने तिमीलाई थाहै छैन। यसको विषयमा त कुरै गर्नु बाँकी छ। मेन मेन समाजसेवीहरूको आउने बाँकी छ होइन, आउने बाँकी छ रे आउने बाँकी छ, कुकुरले भुत्तामा जाने बाँकी छ। Thank you so much. एकदम आउनु हेर्दा हामी कुकुर भन्छौँ तर हामीभन्दा बुद्धिजीवी हुन्छ, हो कि होइन भन्दा? उस्तै आएको थियो भने अघि नै आएर ठाउँ ठाउँ भनेर ठ्याप पार्नु पर्यो। How how भनेर उसले के छ भनेर भनिरहेको छ। I am very fine, I am fine, thank you. Okay, thank you so much. म थोरै भाषाभाषीको कुरा गर्छु, अलिकति डिमान्ड आएकोले है मैले अलिकति बढी समय लिए जस्तो मलाई फिल भइरहेछ। अब यत्तिकै लिन्छु किन फेरि अरू गरेर आउँदाखेरि टाइम हुँदैन। अब हामी त नाच्ने गाउने झुम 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 झुम, कोही नाच्छन्, कोही कम्मर हल्लाउँछन् होइन, कोही पुरा यसरी दिइरहेको हुन्छ, कोही फेरि कोही यसरी पनि दिने होला होइन, होइन त्यो एउटा रमाइलो। ल म अलिकति थोरै भन्छु। तामाङले बोल्दा कसरी बोल्छ, राईले बोल्दा कसरी बोल्छ। शङ्कर हो शङ्कर सबैले भन्छ, तर म शङ्कर होइन, म भनेको अलङ्कार हो अलङ्कार। यस कुइरेनीजी, तपाईँलाई फेरि welcome गरेँ मैले। मेरो टोपी फुवालाई थियो भने तपाईँलाई welcome गर्दिनँ।
Okay, I coming. तपाईँ के सोध्नुहुन्छ मलाई सोध्नुहोस्।
मैले सोधेँ, मिलन लामा कस्तो लाग्यो तपाईँलाई?
मिलन लामा एकदम राम्रो मान्छे, मलाई एकदमै मन पर्यो।
अनि उहाँसँग तपाईँ बिहे गर्नुहुन्छ?
ओके, उहाँले चाहनुहुन्छ भने म अहिले गर्नु तयार छु।
उहाँको बुढीले तपाईँको यो सेतो सेतो कपाल उखेल्छ भने के गर्नुहुन्छ?
उहाँले बिहा गर्नुभयो भने म मिलेर बस्ने दिदीबहिनी।
यो नेपाली कल्चरमा यो त दिदीबहिनीहरूले सौता भन्छ, मिल्दैन त, तपाईँहरूको मिल्छ?
म मिलाउँछु, यसलाई मिलाउने अनि बस्ने। ओके।
होइन, त्यसो नगरौँ होला। हाम्रो बुवालाई कस्तो लाग्यो कुरा? ठिक छ? ठिक छ? बुवाले धेरै ठिक गर्नुभयो यसलाई, ठिक छ अरे होइन। बरु त्यो भन्दाखेरि तपाईँको अहिलेको भर्खरको कुमार केटा जो उहाँ जम्मा जम्मी केटा मान्छे 20 कन्ने हुन्छ होइन, अब बाँकी उहाँको 1 कन्ने मात्रै बाँकी छ होइन, 1 कन्ने हो उहाँ, 19 कन्ने सकिसक्यो। विभिन्न ढुङ्गाना कहाँ जानुहुन्छ, कता हुनुहुन्छ? ओके, उहाँको जता हुनुहुन्छ हुन्छ। Thank you so much तपाईँलाई। आसन ग्रहण गरिदिनु होला त्यहाँ।
डाँडा डाँडा धन्यवाद।
ओके ओके, तपाईँलाई पनि धानको भात।
अनि थोरै म सबै 2 मिनट लिउँ, तपाईँहरू सबैलाई भन्छु, हुन्छ? हुन्छ, भित्रमा चाहिँ भो भने होला होइन। ओके, मेरो सर 2 मिनट समय लिएँ है म। बुवालाई थोरै होइन, हजुरलाई थाहा छ, हजुर भनेको हाम्रो एकदमै रेस्पेक्टेड बाबा हुनुहुन्छ। सधैँ आउँदाखेरिमा हजुर सयौँ सयौँ वर्षसम्म हजुर यसरी नै बसेको देख्न पाऊँ हामीले। एकचोटि बुवाको लागि ताली जाओस् न सबैलाई। हामी सयौँ सयौँ वर्ष यसरी आउँदाखेरि हजुरलाई यसरी देख्न पाऊँ। हामी भगवान्सँग, बुद्ध भगवान्सँग, हामी यो सृष्टिको सबै भगवान्सँग हामी प्रार्थना गर्छौँ, जहिले हामी आउँदाखेरि हजुर यसरी बस्न सक्नुहोस्। हजुरको यही हाम्रो हजुरको आशीर्वाद हामीलाई सधैँ पाइरहौँ, हजुर यसरी भेट्न पाइरहौँ, हो कि होइन भन्नु त? Thank you. थोरै म भाषा भाषीको कुरा गर्छु। यो मैले कुनै जातलाई आक्षेप लाउनु छुट्याउनु खोजेको होइन, मात्र एउटै कुरो के हो भनेदेखि हामी धेरै जात मिलेर बसेको, छेत्री, बाहुन, राई, लिम्बू, गुरुङ, तामाङ, नेवार होइन, यहाँ विभिन्न हामी त्यो भन्दै जाँदाखेरि हामी राईको मात्रै त 105 थरी छ भनेपछि यहाँ हजारौँ छन् होइन। भनेदेखि म लिन सक्दिनँ, थोरै म बुवालाई केही कुरा सुनाउँछु। राईले बोल्दाखेरि कसरी बोल्छ भन्नुहुन्छ भने बुवा लगायत तपाईँहरू सम्पूर्णको लागि है त। राईले बोल्दाखेरि कसरी बोल्छ भन्नुहोस् बुवा।
घरका दाई उदयपुर के बोक्यौ को, कोडम बोकेको, कडा हिँड्यौ को, बजारमा जान्छु को, के खाँदैछौ को, भात खाँदैछु को, बजार जान्थिनको, निगार खान्थिनको, माया लान्थिनको। यो चाहिँ माया लाउँथिनको भनेको। मैले त है पहिला पहिला त है जमानामा त है माया पो लागेर हिँड्थ्यो भने जस्तै हो बुवा। अनि शेर्पाले बोल्दा सकार माता नचार नचार बान्दा चार्यो लार्यो, मैले नाङ्गार नाङ्गार बान्दा गार्यो, अहिले कस्तो पार्यो। यो चाहिँ शेर्पाको होइन। म छोटो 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 भन्छु, तिन चारवटा भन्छु है बुवा। त्यसपछि गएर नेवारको भन्छु म। ओ बुढी त्यो मिसकल गरेर ल्याउने को वा? ख्याबेन नम्बर कति वा? 97 87 अरू नम्बर 82। अनि यही परिवेशमा एकदम म भूमिका नबानी सर्ट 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 भन्दैछु। अनि तामाङको भन्नै परेन होइन। मा त काम चालाक छ है, घाँस काट्नु बाँधेर जङ्गल गएको थियो है, यतारो बाघ लिएर आयो है। मा त उही हाटमा डुरी रुगा चाड्यो, ओह्रालो मुन्टा गरेर झार्यो, बाघ आयो गानमा गिजगेर बाघ त गायो है। म त यस्तो चालाक छ त मलाई त लाउ गएको साम्झे है। म त यस्तो चालाक छ त। अनि माथि चौतारीमा बाँचेर एउटा गीत गायो है। कुन गीत गाउनु हो तपाईँले? नबिर्से तिमीलाई नपाए तिमीलाई, यो गीत त हजुरलाई थाहा छैन होला, तर उहाँले यसरी गाउनु, नबिर्स्यो तोलाई नपायो तोलाई, बेना अर्ध दिलमा सोझायो तोलाई लासो, यसरी गाउनु। अनि यही परिवेशमा चाहिँ अब थोरै म गुरुङको कुरा गर्छु, धेरै छन्, म गुरुङकोमा अन्त्य गर्छु। मन्त्रीज्यू पुग्नुपर्छ गुरुङको घरमा बुवा। अनि गुरुङले के भन्नुपर्छ भने, मन्त्रीज्यू तपाईँ मेरो घरमा धेरै पछि आइस, आज तपाईँ बसेर जा, म मिठो खाना पकाउनुहुन्छ अनि तपाईँ खा, यसरी भन्नुभएछ। भन्दै आजको यो थोरै त नभन, अलिक धेरै भयो क्यारे, यो शब्द यहाँ टुङ्ग्याउँछु। अहिले अब यस्तो नाच्नुपर्छ।
मान्छे एकदम फरवर्ड हो कि वास्तवमा चाहिँ। यहाँ आन्टी पनि आउनु, आन्टी कति जानु आउनु भयो? कता? ए आन्टी दाँत नफुक्ने आन्टी रहेछ नि बिचरा। अब अलिकति म तपाईँलाई एउटा कुरा भन्छु, यो गीत सङ्गीतको कुरा गरौँ। धेरैवटा गीत सङ्गीतहरू एकदमै राम्रो छन्, तपाईँले सुन्नु भएको होला। हाम्रो कोमल ओली दिदीको गीत पनि साह्रै राम्रो छ। पहिला जान पाम शिव, पहिला जान पाम रे। पहिला जान हामीलाई किन भन्नु पऱ्यो, खुरुक्क गयो भइहाल्छ। न हाम्रो यो भाइले सोध्नलाई भने हो कि के हो भाइ, तिमी के तिमीलाई भने हो क्या? तिमीले बिहा गरेको छैन? छैन। ए त्यो उसलाई भने होला। त्यही भने दिदीले गीत एकदम राम्रो गाउँछ। पहिला जान पाम शिव, पहिला जान पाम रे। शिव नै पशुपतिमा जाम कसरी पहिला जान पाम हो कि होइन? धेरैजना दिदीबहिनीहरू शिवजीसँग बिहा गर्छु भनेर तल्लिन्छन्, तर नगर्नुहोस्, एकदम धोकेबाज हुन् ती बड्डा। कतिवटा गोपिनीहरूलाई होइन बर्बाद पारेका हुन् नि तिनले। ती बड्डा ठिक छैनन्, तर शिवजीलाई भनेर नपछ्याउनुहोस्। यहाँ धेरैजना हुनुहुन्छ शिवजी जस्तै होइन। अलिकति म तपाईँलाई यो कुरा गर्दा गर्दै अब यो रातिको माहौलमा अलिक घाँटी पनि सुक्या जस्तो छ, एउटा म तपाईँलाई गीत गाउँछु अनि त्यसपछि रमाइलो गर्छु, हुन्छ? यो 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 ठाउँमा चाहिँ नाच्नै पर्ने हुन्छ कि, नाच्न पनि रमाइलो गर्नुपर्ने हुन्छ। तपाईँ सबैजनालाई म नचाउँछु। हाम्रो दिदीले अघि भर्खर यहाँनिर फुल लगाइदिनु भएको छ, यो फुल लगाउने काम पनि राम्रो हो। दिदीहरूलाई यहाँ सबैजना ल्याउनु भएको छ। हाम्रो दाई श्रेष्ठ दाईमा श्रेष्ठ मात्रै नाम थाहा पाएँ, अगाडि पछाडिको थाहा, अगाडिको थाहा भएन। दाई पनि एकदमै रमाइलो हुनुहुन्छ। दाई घर यहीँ है? कुन चाहिँ घर? यतापट्टि हो? यतापट्टि हो? ए हामीले गाडी राखेको ठाउँ होला सायद। ठिक छ, केही नभन दाइ, टायर पङ्चर भयो भने टेन्सन हुन्छ। दसैँको बेलामा सबै टायर टाल्ने जति घर घर गएर बिचरा, त्यही भएर टेन्सन भयो। अलिकति एकछिन टायर छ भने त अहिलेसम्म त हावै आइरहेछ है भनेपछि मेरो जिउमा त कहाँबाट ब्लड आउँछ है। तुरुक्क अलिकति निकालेको थियो, अनि निकालेपछि डाक्टर साहब प्लिज मलाई मोटाउनु के औषधि खानुपर्छ भन्नु न भनेको त डाक्टर साहबले कराउनु भयो, केही पनि खानु पर्दैन, मिलन दाईको घर जानु, टन्ना खानु टन्ना खानु, तर टोइलेट चाहिँ नजानु भयो। कस्तो डाक्टर रहेछ भने च्याप्प समातेर माया गर्ने टाइपको। अस्ति त्यहाँ के भइदियो भन्दा भूकम्पको बेलामा म राहत बाँड्न धेरै ठाउँमा गएँ। त्यहाँनिर जाँदाखेरिमा चाहिँ यो यसकै विषयमा गीत बनाएको छ है, त्यो मोटाउँछु भन्दा भन्दा एउटा त्यो ठ्याक्क आइपुग्यो, म भन्छु के भइदियो भन्दा माथि गाउँमा म चाहिँ लेकमा गएको थिएँ रात बाँड्न भनेर। अनि त्यहाँबाट एकजना दाई हुनुहुन्थ्यो, अनि त्यहाँबाट दाइले सोध्यो, दाइ तपाईँ भूकम्पको बेला कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो भनेर सोधेँ। म भूकम्पको बेलामा चर्पीमा थियो। अनि चर्पीमा भए मान्छे पहिला सुरु त श्रीमतीले सम्झिनुपर्छ, कसले सम्झिनु भयो पहिला? पहिला सुरु त मैले कालेलाई सम्झ्यो। अनि कालेलाई चाहिँ किन सम्झ्यो त भने, किनभने भूकम्पले हल्लाएर चर्पीको पानी पोक्यो अर्कोले भनेर। कस्तो खालको मान्छे भने। अनि त्यही विषयमा अलिकति एउटा गीत बनाएको छु, मोटाउँछु भन्दा भन्दै सुक्यो मेरो जिउ। विशेष गरी पहिला यहाँ अब त्यो बुवालाई चाहिँ नचाउनुपर्छ, अब हजुरआमा त अलिकति नचाउनु नाच्न सक्नुहुन्न, उहाँलाई नचाउनु पर्छ। यहाँ दाइहरू सबै फिल्म खेलेर सिरियल खेलेर उनीहरूलाई पढाउने खुवाउने गरेर अहिले 14जना नानी बाबुहरू हुनुहुन्छ, त्यो मैले राखेर पढाएको छु। अनि हाम्रो सुमन सर हामी एकदमै नजिक छौँ। अनि सुमन सरले मलाई भेट्नुभयो। मेरो फेसबुक पेज छ स्नेह आश्रम भनी, अनि हाम्रो संस्थाको नाम पनि स्नेह आश्रम हो, मैले दर्ता गरेर राखेको छु। अनि त्यो देखेपछि उहाँले धेरै सहयोग पनि गर्नुभयो, कार्पेटहरू हालिदिनु भयो, धेरै खानेकुराहरू ल्याइदिनु भयो। अनि मैले सोचेँ, अनि धेरैजनाले गर्दा गर्दै अहिले 14जना भयो। 14जना भइसकेपछि उनीहरूको डिमान्डहरू धेरै छ। अनि चाँडै नै मैले तिनीहरूको घर निर्माण पनि गर्दैछु 2 वर्षभित्रमा। अघि भर्खर यहाँ सर हुनुहुन्थ्यो, मैले जापानमा भेटेको थिएँ, कता जानुभयो उहाँसँग नि कुरा भएको थियो। आज 3 वर्ष अगाडि म जापान जाँदाखेरि उहाँलाई भेटेको थिएँ, अनि चिन्यो भने मैले एकदम चिनेँ, अनि उहाँलाई पनि धन्यवाद। अनि म अहिले देश विदेशमा प्रोग्रामहरू गर्न डिसेम्बरदेखि सुरु गर्दैछु। अनि मान्छेको लाइफ हो, हामी कहाँनिर गएर टुङ्गिन्छौँ थाहा छैन, तर बाँचुन्जेल चाहिँ केही राम्रो काम गरौँ भन्ने मात्रै मेरो सोच हो। किनभने हाम्रो घर सम्पत्ति गाडी बाइक एभ्रिथिङ भए पनि हामी मरेर लाँदैनौँ, सबै छोडेर जान्छौँ। त्यो कारणले गर्दा सबैले एकजनाले एकजनालाई मात्रै सपोर्ट गर्यो भने देशमा कोही पनि गरिबी हुँदैन र कोही पनि आमा बाबु बिन हुँदैनन् भन्ने मेरो नारा हो। त्यस कारणले गर्दा सबैजनाको सपोर्ट। अनि हाम्रो सुमन सर अनि उहाँहरूको टिमले सल्लाह गर्नुभयो मलाई, हाम्रो अर्को हाम्रो सर पनि हुन्छ ढुङ्गाना सर कता जानुभयो, अनि उहाँले पनि भन्नुभएको थियो। अनि हामीले देउसी भैलो खेलौँ, केही रकम हामीले सक्यौँ, उहाँलाई उठाउन सक्यौँ, खर्चबाट बच्यो भने पनि हामी उहाँलाई चाहिँ सहयोग गर्छौँ नानी बाबालाई भनेपछि हुन्छ ठिक छ तपाईँको इच्छा गर्नु भनेर सुरु गरेको। अनि यो सबै सहयोगार्थ चाहिँ नानी बाबाहरूको लागि गर्नुभएको छ। Thank you so much. बुवा अहिले आमा हुनुहुन्छ, यहाँ दिदी हुनुहुन्छ, दाइहरू सबैजनालाई एकदमै धन्यवाद। हाम्रो पत्रकार मित्रदेखि लिएर कलाकार मित्र, नाच्ने गाउने सबैजनालाई धन्यवाद, किनभने तपाईँले हाम्रो नानी बाबाहरूलाई सहयोग गर्नुभएको छ। अनि सिद्धेको लास्टमा चाहिँ तपाईँहरूले नानी बाबाहरू कहाँ भेटेर अनि हामी प्रेस मिट गरेर नै हामी त्यो दिने भन्नुभएको छ, एकदमै खुसी लाग्छ। Thank you so much तपाईँको माया र साथको लागि। नानी टका नानी, तानी टका नानी, नानी टका नानी, तरुल बोल्ने खानी, झिको झिको। अब इको इको होइन, गोजीबाट कति छ त्यहाँ लगाएर झिकौँ। हो कि होइन? Thank you, thank you so much.
Thank you, thank you so much. कस्तो लाग्यो आज हामी यस्तो राम्रो ठाउँमा आएको छौँ होइन, यस्तो समाजसेवीहरू भेट्दा उहाँको छिर आफ्नो त ताली। तर धेरै खुसी लागेको छ मलाई। सबैले भन्छन् मलाई के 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 भन्छन्, तर केही छैन, यस्तो गुन्द्रुक जस्तो कपाल हुने साथीहरू छ, खुसी लागेको छ। Thank you, तपाईँ आसन ग्रहण गर्नुहोस् त है त। या कस्तो पेट दुख्यो भने यो डाक्टर पनि छैन।
खैरेनी डाक्टर हुन्छ र।
हेलो अमेरिकाबाट आएको डाक्टरको तपाईँलाई चेक गर्ने।
आइया, तर मलाई खुसी लाग्यो, अमेरिकाको डाक्टर रहेछ, नेपालको नेताहरू भनेको उपचार गर्नु विदेश जान्छ। मलाई म नेता भन्दा ठुलो मेरो लागि डाक्टर आइपुग्यो।
ओके, तपाईँ सुत्नुहोस्, सुत्नुहोस्।
आइया, सुत्ने ल।
यस, नो नो नो, उठाउनु पर्ने, सुत्ने।
आया, ए उठाउनु पर्ने सरी।
ओके ओके ओके, मुख चाट्ने तपाईँको।
ल ल, मुख च्यात्ने ल,
नो नो नो, खुट्टा माथिको मुख चाट्ने। ओके, चलो नो
ए माथिको च्यात्ने हो। तल सरी है तल। ल
नो नो नो, यो
यो म तल थिएँ, त्यो भएर माथिको भनेको नि त।
चाट्ने, चाट्ने, अनि यहाँ मुख चाट्ने।
आया, ल ल ल ल ल म
ओके, चाट्ने। Sit down, okay, sit down please.
आया, Okay okay, तर अलि बिस्तारै बिस्तारै फेरि।
Okay okay.
आया आया,
Here, here, here.
दुखेको अर्कै ठाउँमा छ क्या,
Oh, here.
दुखेको अर्कै ठाउँमा छ।
Okay, here.
होइन, अलिक तल,
Okay, here.
अलिक तल, अझै तल।
Here. Oh, no, doctor said.
होइन, मैले भुँडामा भनेको, यहाँनिर दुखेको छ। वास्तव यहाँ दुखेको, यहाँ दुखेको भनेको यस्तै खालको डाक्टरहरू भएर नेपालमा औँलाको चाहिँ अपरेसन गर्नुपर्ने, पाठीघर चेट्टो कि होइन भने त।
Oh,
यस्तै भएपछि तर तिमी विदेशी डाक्टर, लास्ट विदेशी डाक्टर भनेर यस्तो विश्वास गरेको लास्ट भनेको दुखेको ठाउँै पत्तो पाएन। अनि यसो त्यो हुन्छ नि डल्लो डल्लो जाँच्ने, यो हो कि के हो?
oh, यो क्यामेरा हो।
ख्याम्रा के भुत्रुकाले ख्याम्रा भनेको मेरो खुट्टा भाँचेर ख्याम्रा कस्ने लास्ट
नो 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 नो, तिम्रो फोटो खिचे क्यामेरा।
होइन। नौ नौ होइन, म त एकजना हो।
नो, I no, होइन।
Thank you, तिमी पनि जाऊ, अब तिम्रो आफ्नै देशको काम छैन, तिमी जस्तो डाक्टर है त। Thank you so much Milan sir है त, नमस्कार।
Okay, okay, I go.
कस्तो अर्थ लाग्यो। ल खैरेनीलाई बिदा गर्नु है, अलिकति छोटो मिठो त्यही नै ठिक हुन्छ है। Thank you so much. मेरो साथीले मलाई चिनेछ, how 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 भन्छ। I fine, I fine, very fine. बिरामीले छोरो सिकाएको छ। अच्छा, अब त्यहाँनिर छ त दामी छ।
Thank you so much. यो मैले अलिकति इन्टरटेनमेन्ट मात्रै गर्नु खोजेको, सायद कति ठाउँमा गल्ती पनि हुन सक्यो होला, अलिकति यसो रमाइलो लागि।
नमस्ते हजुर, नमस्ते। हाम्रो आशिक दाई हुनुहुन्छ।
सरस्वती लामालाई आज यस्तो देख्दा क्या खुसी लागेको छ मलाई। एकचोटि जोरदार ताली
सरस्वती लामा सायद यस्तै नै थिए, सम्झिनुहोस् न, यस्तै थिए, यस्तै छे, यस्तै हुन्छ।
हुन्छ, यसको लागि फेरि जाओस् न ताली।
हजुर, धन्यवाद यहाँलाई धेरै
उडी जाने हावाले लान्छु भन्दैछ गीत दामी।
धन्यवाद हजुर, धन्यवाद। हामी
Thank you so much. Saraswati लामासँगको अहिले हाम्रो विशेष प्रस्तुति छ। उहाँलाई म धेरै धेरै हाम्रो चेली, हाम्रो सुरुवात, हाम्रो स्ट्रगलदेखिको हामी सँगसँगै छौँ। आज फेरि यसरी देउसीमा यसरी भेट हुँदा म एकदमै खुसी छु। यो देउसीभित्र पनि कतिवटा ठाउँमा हिँडेको हिँडेको होइन।
थाहा छ हजुर, थाहा छ। अब यहाँनिर दमदास प्रस्तुति आउँछ, त्यसमा हामी फेरि रमाउनेछौँ भन्ने मलाई थाहा छ। त्यसै क्रममा हामी अगाडि बढ्छौँ। फेरि मेरो पालो आउँदैछ भन्ने पालो, त्यति बेलासम्मलाई फेरि म यतातिर बस्दै गर्छु। सबैजनालाई धन्यवाद।
Thank you so much. ताली।
Okay, thank you so much.
जसै गरेर आज हामीले चाहिँ स्नेह आश्रम सहयोगार्थ जुन आश्रमको लागि जुन हाम्रो 12 जना बालबालिकाहरूको जुन सहयोगार्थ कार्यक्रम गरेर हामी हिँड्यौँ। म पनि केही समय बाहिरै थिएँ, म पनि आएको धेरै भएको छैन, 4-5 दिन भयो। केही देशमा चाहिँ यसो घुमेर होइन यस्तै खालको थोपडा देखाएर आएको। नहिँड्नु भने पनि अब हिँड्नै मन लाग्ने। फेरि राजकुमार राई वरिष्ठ पत्रकार, यसै गरेर सुमन मगर सर, अनि फेरि सरस्वती लामा पनि आउने। र यसै गरेर म थोरै एउटा कुरा जोड्न चाहेँ। यो हाम्रो यो देउसी भैलो हाम्रो संस्कृति परम्परा, यो एउटा माग्ने हिँड्ने भन्ने एउटा चलन पनि कता कता सुनिन्छ, तर होइन, यो परम्परालाई हामीले निरन्तर दिनुपर्छ भनेर हामी हिँडिरहेका छौँ। यसको लागि जोरदार ताली, घरबेटीको लागि ताली, लिल्ली खैरेनीको लागि ताली,
Oh, namaste, thank you so much.
अनि यो बिल्लीको लागि पनि ताली।
Oh, बोलेको ठाउँ ठाउँ।
यता लिल्ली, म बिल्ली, आज हाम्रो चिल्ली र बिल्ली हुँदैछ फेरि।
Yes.
खुसी लाग्यो। म एउटा कुरो तपाईँलाई सोध्छु होइन, हाम्रो रमाइलो त सुरुवात त हो होइन र, दिनु त बाँकी छ, के के छ होइन।
Yes, yes.
यस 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 क्या फास्ट फास्ट। तपाईँलाई सोध्छु म, तपाईँले हाम्रो परम्परा कस्तो लाग्यो, हाम्रो तिहार दसैँ हजुरलाई कस्तो लागिरहेको छ?
यो हाम्रो नेपाली कल्चरको यो दसैँ तिहार धेरै रमाइलो।
हाम्रो विदेशमा हुँदैन। अनि म अमेरिकादेखि यो हाम्रो यो देउसी भैलो फेस्टिभल मनाउन नेपालमा आयो। धेरै धेरै रमाइलो मलाई।
तपाईँको बोयफ्रेन्ड पनि नेपाली छ कि के हो?
अब बनाउने।
बनाउने।
यस।
तपाईँले फेरि यसो हेरिराख्नु त घरबेटी बालाई, उहाँको फेरि घरबेटी आमाले मार्ला है सबै फेरि बनाउने भन्दाखेरि तपाईँको आँखा त फेरि त्यतै छ।
उहाँ धेरै ह्यान्डसम हुनुहुन्छ। मेरो राजा पैसा गयो। यस।
घरबेटी आमाले केही भन्नुभयो भने तपाईँ के भन्नुहुन्छ?
सरी म्याम, मेरो मन गयो, म के गर्नु?
मन जाँदैमा सबै कुरा हुन्छ त।
सोच्नुपर्छ अब के के हुन्छ।
तपाईँले त यति मजाले कुर्ता सुरुवाल लाउनु भएको रहेछ, यो सुरुवाल कि पोइन्ट हो भन्नुहोस् त?
यस। यो पोइन्ट हो।
अनि पोइन्टमा चाहिँ कहाँ कुर्ता लाउँछ त, सुरुवाल त हुन्छ त्यसरी लाउने।
यो नयाँ फेसन।
अनि एउटा कुरो तपाईँलाई लाग्छ होइन, सरस्वती लामाले छोटो लुगा लाएर चाहिँ धेरै विकृति गर्यो भनेर चाहिँ एकदमै धेरै हल्ला छन् होइन, यो विषयमा तपाईँ के भन्नुहुन्छ?
यस। या।
अमेरिकामा त त्यस्तो के छ हल्ला हुन्छ हुँदैन?
अमेरिकामा नपर्ला, किनभने अमेरिका कल्चर अब आफ्नो विचारले आफ्नो लुगा आफ्नो मनको इच्छाले लाउने हो, त्यसमा माइन्ड छैन।
तपाईँलाई एकदम मन पराउने एउटा नेपाली युवा हुनुहुन्छ, के तपाईँ उहाँ छेउमा ल्याइदिउँ?
ओके ओके, बोलाउनुहोस्।
ओके ओके ओके, सानो भनेर फेरि ढाडमा चाहिँ नबोके।
बग्दिनँ, बग्न सक्दिनँ।
उहाँ तपाईँले एकदमै मन पराउनुहुन्छ, मलाई भन्नुभएको छ हिजोबाट त्यो लिलीलाई भन्दै थियो प्लिज सर प्लिज। कला खबर टिभीको प्रोपाइटर डाइरेक्टर पनि हुनुहुन्छ उहाँ।
अब हक गर्ने, ओके?
प्लिज हक गर्ने भनेको त राम्रो होइन हौ नेपालीमा त, अँगालो मार्ने भन्नुहोस्, हक गर्ने भनेको त अँ गर्ने भन्छ नेपालीमा, त्यस्तो होइन, अँगालो मार्ने हो।
ओके, अङ्गालो, ओके, अङ्गालो, ओके, अङ्गालो, अङ्गालो, ओके।
अँगालो मार्ने, ठिक छ ठिक छ, ठ्याक्कै जोडी मिलेछ हौ। Thank you so much, हामी रमाइलो गर्छौँ।
गर्दछु। त्यसै गरी खाता ग्रहण गरिदिनु म रूपा सुमैज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी खाता ग्रहण गरिदिनु म श्याम भारतीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। कृपया तालीले सम्मान गरौँ। कलाकार सधैँ तपाईँको सम्मान र माया चाहन्छ। कलाकार सधैँ तपाईँको सम्मान र मायाको भोको हुन्छ। यति भन्दै ढिला नगरिकन अब भने हामी अर्को प्रस्तुतितर्फ लाग्दछौँ। टेक्निसियन दाइले हामी अब भने फास्ट ट्र्याक बिचमा एउटा सबैजना रमाइलो गर्छौँ भन्ने मलाई जानकारी गराइरहनु भएको छ। टेक्निसियन दाइ, म्युजिक तयार भइसकेको हो? ओके, तयार हुनुहुन्छ। कृपया अब भने हामी तपाईँ सबै यथास्थानबाट सम्भव ठाउँ भएसम्म हामी सबै मिलेर नाच्दछौँ, झुम्दछौँ, रम्दछौँ र रमाउँदछौँ, यो चिसो रातलाई तताउँदछौँ। Please music.
भूकम्प पीडित हुनुहुन्छ, जुन भूकम्पमा चाहिँ बाबा आमा दुवैजना बित्नु भएर अनाथ हुनुभयो।
जो 1 वर्ष 2 वर्षका बच्चाहरूदेखि अहिलेसम्म भइलो 4 वर्षका 5 वर्षका बच्चाहरू छन्, उहाँहरूलाई चाहिँ स्नेह आश्रमले पालिराखेको हुँदाखेरि उहाँहरूलाई नै सहयोगार्थ प्रोग्राम चलाइराखेको हुँदा म यहाँ उपस्थित हुन पनि आइपुगेँ।
हेलो हेलो।
यो यहाँ आउनको लागि मलाई इमान विष्टज्यूले चाहिँ एक कल फोन आएको थियो, हिजो पनि मलाई इन्भिटेसन चाहिँ भइराखेकै हो र उहाँको स्पेसल निम्तोलाई चाहिँ हामीले घरमा सबैजना व्यस्त छौँ र हामीले चाहिँ यो भैलो कार्यक्रम रोकी पनि सकेका थियौँ र पनि उहाँले चाहिँ अलिकति सरस्वती के छ त हाम्रो भन्ने बित्तिकै मलाई एकदम रमाइलो मान्न मन लाग्यो, मनाउन मन लाग्यो र रमाइलो नमानेका, मनाउन नसकेका बालबालिकाहरूलाई पनि हामीले रमाइलो दिउँ, केही उठाउन सक्यो उठ्यो, उठाएर रमाइलो गराउँ भनेर चाहिँ हामीले यसरी लागेका छौँ र उहाँको निम्तो मानेर यहाँ आएको छु। जुन हाम्रो यो टोल, हाम्रो के टोल मैले यहाँ बिर्सेँ, मुक्तिदाता टोलमा चाहिँ हामी यहाँ छौँ। सबैजना कलाकार, व्यस्त कलाकार, राम्रो स्टेजमा नाच्नुहुने कलाकार, राम्रो स्टेजमा पर्फर्म गर्नुहुने कलाकार नै हुनुहुन्छ सबैजना। उहाँहरूलाई सम्बोधन गर्दै यहाँ यस टोलमा पनि हामी आइपुग्नलाई उहाँको ठुलो हात छ, जो समाजसेवी हुनुहुन्छ, म चाहिँ त्यसरी बुझ्छु र रोल्पाको राजा पनि भन्छु है, मलाई चाहिँ त्यतिसम्म सपोर्ट गर्नुभएको छ। त्यही भएर चाहिँ इमान विष्टज्यूको निमन्त्रणा हामीले नकार्न नसकेको कारण हामीले 5 देखि आधा घन्टा को टाइममा हामीले म्यानेज गरेर आयौँ। जे जस्तो भयो यहाँहरूले रमाइलो मानिदिनु होला। र हाम्रो जुन हाम्रो स्नेह आश्रमका 3 वर्ष 4 वर्ष 5 वर्षसम्मका बच्चाहरूलाई चाहिँ उहाँले रमाइलो जुन मान्न सक्नु भएको छैन, बाबा आमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ सहयोग गर्ने तरिकाले नै हामीले यसरी प्रोग्राम चलाएर आएका हौँ।
हाम्रो दाइको विशेष।
हामीलाई 1 रुपियाँ 2 रुपियाँ नपुग्दा केही छैन, तर उनीहरूलाई चाहिँ एउटा रमाइलो होस्, रमाइलो दिलाउन सकौँ भनेर चाहिँ हामी यसरी आएका हौँ। यस कारणले यस टोलले सकेसम्म के कति गर्न सहयोग गर्न सक्नुहुन्छ यो पनि म अनुरोध गर्दछु सबैजनालाई। हामी धेरै भैलो त खेल्छौँ, रमाइलो पनि गर्छौँ र रमाइलो गर्न नसकेकाहरूलाई पनि रमाइलो दिन सकौँ भन्दै यहाँहरू सम्पूर्णलाई, यहाँका टोलवासी लगायत यहाँ हाम्रो घरबेटी लगायत घरमा बस्नुहुने सम्पूर्णलाई, वरिपरि टोलका टोल नभएर पनि टाढा टाढा भएर आउनुभएका पाहुनाहरू दिदीबहिनीहरू सम्पूर्णलाई चाहिँ यहाँ नमस्ते गर्दै मेरो प्रस्तुति सुरु गर्न चाहन्छु। र मलाई लाग्छ यहाँ अघिदेखि नै सबैजना रमाइलो मुडमा हुनुहुन्थ्यो, एकैचोटि कहाँबाट यो पीडितका कुरा निकालेर सुस्त बनाई भन्ने खालको मन पनि भयो होला। सरस्वती कहाँबाट यस्तो ग्ल्यामर केटी आएर यार यस्तो भोलि भन्ने पनि भइरह होला मनमा। म त ग्ल्यामर त देखिने मात्र हो, खासमा म चाहिँ फ्लेभर चाहिँ के भने एउटा सहयोगार्थ सहयोगीहरूको लागि हो र सबैजनाले रमाइलो गर्नुपर्छ है यहाँ सबैजना भनेर अनुरोध पनि गर्छु यहाँहरू सम्पूर्णलाई। आमामामा आज के हो भैलो कार्यक्रम भएर होला, हुन्छ नि, दाजुभाइलाई बुझेर आउनुभएको होला, बाउमाइती भएको ठाउँमा छाडा बोली भन्लान् फेरि होइन, राम्री भएर आउनु भएको छ सबैजना, सारी सारी लगाएर आउनु भएको छ। बाबा हामीले पनि लाएर आएको छौँ होइन, मलाई चाहिँ यहाँनिर बिहा गरेको त होइन। अघि उहाँले निकेश राई हुनुहुन्छ, उहाँ मिडियाकर्मी हुनुहुन्छ, हाम्रो राजकुमारजी हुनुहुन्छ मिडियाकर्मी, यहाँनिर धेरैजना मिडियाकर्मी हुनुहुन्छ, उहाँहरूको नाम धेरैजना हुनुहुन्छ।
हेलो हेलो हेलो, सुन्नु भएको छैन?
र हाम्रो गङ्गा बहिनी एकदम सुपर गायिका होइन, अब उहाँले एकदम रमाइलो गरिदिनु भयो।
केही सुनेन हजुरले।
र हाम्रो आशिक राई पनि एकदमै राम्रो कमेडियन, अहिले उहाँको प्रस्तुति बाँकी नै छ। अब भन्दा गर्दा गर्दै यहाँ धेरैजना हुनुहुन्छ, सुमन मगर त अब अहिले उहाँको ब्लास्टिङवाला आइ नै हाल्छ। र हामी चाहिँ रमाइलो गरौँ, रमाइलो दिलाउँ भन्दै रमाइलो गरौँ। यहाँनिर अलिकति हटहट सोल्टीहरू चाहिँ देखिनँ आज है, के गर्ने है, हटहट सोल्टीहरू देखाएको छु बरु होइन, हल्का सोल्टी देखेको भनेको यहाँ इमान विश्वै हुनुहुन्छ छेउमा होइन, भाइहरू हुनुहुँदो रहेछ। म अलिकति अगाडि जन्मेर मात्रै हो, केही फरक पर्दैन है, के के सोच्नु भएको छ भने चाहिँ फेरि म चाहिँ यो तरिकाले बोल्छु है, अलिकति फेरि माइन्ड गर्न चाहिँ पाइन्न है। यहाँ सोल्टी चाहिँ फेरि अघि नै भने अलिक ग्ल्यामर सोल्टी, उहाँ चाहिँ ग्ल्यामर सोल्टी, उहाँ चाहिँ एकदम भलाद्मी सोल्टी। यहाँनिर पात पातका सोल्टीहरू चाहिँ हुनुहुन्छ धेरैजना। रमाइलो गर्ने क्रममा अब अलिकति तामाङ तामाङ ड्रेसहरू लाएर नि आइरहेको छु।
हजुर,
सबैजनालाई, कलाकारलाई, सबैजना उपस्थित महानुभावहरूलाई जोरदार ताली दिनुहोस् भनेर म आफैले भन्नुपर्छ है।
म एकछिनपछि कल गर्छु नि है हजुरलाई, सुन्नु भएको भए है। एकछिन म बिजी छु है।
रमाइलो गरौँ है त। ल अब एउटा सुरुमा एउटा गाना गरौँ, त्यस पछाडि रमाइलो हुँदै गएछ भने गर्दै जाउँला। र हामीलाई ढिलो पनि भइसकेको हुनाले घरमा सबैजना चाहिँ आत्तिनु भएको छ, टिका लाउन नि बाँकी छ, फुल साउन्डमा गरिदिनुपर्छ। एकछिन भाइ है, कति सानो आएको।
होइन, नाच्ने गएर एकछिन नाच्नेले।
यही हो। बन्यो, अब रमाइलो हुन्छ जस्तो छ यहाँनिर। हाम्रो लिलीजी अमेरिकादेखि यहाँ आउनु भएको छ रमाइलो मनाउनको लागि। लिलीज्यूलाई पनि स्वागत छ हाम्रो यस टोलवासीले भन्नुभएको छ भित्र खुसुक्क अघि नै मलाई, र यहाँलाई पनि धेरै धेरै धन्यवाद आउनुभएकोमा। प्रस्तुति अब दिन सक्नुहुने नसक्नुहुने अघि बोलिसक्नु भएको छ, त्यही नै हामीलाई परिपूर्ण छ। भन्दै अब हाम्रो गीतमा नाच्छौँ, नचाउँछौँ र हामीलाई चाहिँ बिदावारी हुन्छ भन्ने लागेको छ चाँडै नै है।
पिकर जान्छ,
हजुर अलि फुल साउन्डमा हजुर अझै।
सानै साउन्ड मिठो बनाऊ के।